तपाईँ संबिधान मिचेर, संविधानको घाँटी निमोठेर लोकतन्त्रमाथि प्रहार गरेर प्रधानमन्त्री किन बन्नुभयो? अहिले तपाईँलाई संबिधान प्यारो लागेको हो भने 23 गतेका हाम्रा 19 जना साथीहरूमाथि, हाम्रा विद्यालय उमेर समूहका भाइ बहिनीहरूमाथि जेएनजी आन्दोलनमा हाम्रा साथीहरू छातीमा गोली खाइरहँदा, टाउकोमा गोली खाइरहँदा, सडकमा ढलिरहँदा समाजसेवीको नाममा पानी बाँड्ने भूमिकामा थिए, पानी बाँडिरहेका थिए, समाजसेवा गरिरहेका थिए। ती साथीहरू वास्तवमा जेएनजी आन्दोलनलाई हाइज्याक गरेर वार्ता गर्ने ठाउँमा पुगे। त्यो आन्दोलनले एक किसिमले हामी सफल भयौँ, तर त्यसलाई असफल बनाउने प्रयास गरियो। त्यो आन्दोलनलाई मैले भन्न खोजेको, त्यो आन्दोलनलाई केही निश्चित स्वार्थ बोकेका, राजनीतिक स्वार्थ बोकेका स्वार्थ समूहले त्यसलाई ह्यान्डल गरे। वास्तविक जेनजीहरूलाई ओझेलमा पारियो, वास्तविक जेनजीहरूलाई वार्तामा जान दिएन। हाम्रै मञ्चमा पनि कतिपय साथीहरू हुनुहुन्छ, वार्तामा जान खोज्नुभएका साथीहरूलाई त्यहाँ रोक्ने प्रयासहरू भए। वार्तामा ती साथीहरू गए जो निश्चित स्वार्थ बोकेका थिए, जो वास्तविक जेनजीहरू थिएनन्। जो जेनजी आन्दोलनमा हाम्रा साथीहरू छातीमा गोली खाइरहँदा, टाउकोमा गोली खाइरहँदा, सडकमा ढलिरहँदा समाजसेवीको नाममा पानी बाँड्ने भूमिकामा थिए, पानी बाँडिरहेका थिए, समाजसेवा गरिरहेका थिए। ती साथीहरू वास्तवमा जेनजी आन्दोलनलाई हाइज्याक गरेर वार्ता गर्ने ठाउँमा पुगे र आजको परिस्थिति निर्माण भयो। वास्तवमा जेनजी आन्दोलन अहिलेको सरकारले के कुरा बुझ्नुपर्छ भने अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की, जो जेनजीहरूको 76 जना हाम्रा साथीहरूले को रगत र पसिनाले लतपतिएको कुर्सीमा बसिरहनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट सोध्न चाहन्छु कि तपाईँले हाम्रा भाइ बहिनीहरूको रगतमाथि, हाम्रा भाइ बहिनीहरूको पसिनामाथि राजनीति गर्न खोज्नु भएको हो? तपाईँले अहिले संविधानको वकालत गर्दै हुनुहुन्छ, संविधानको व्याख्या गर्दै हुनुहुन्छ। संबिधान तपाईँलाई त्यति धेरै प्यारो लागेको थियो भने, तपाईँलाई संविधानको त्यति धेरै माया थियो भने।